खुवालुङ क्षेत्रमा माङ्खिम सहित सांस्कृतिक संरचनाको शिलान्यास गरिएको छ। मंगलबार किराँत राई यायोखा केन्द्रीय अध्यक्ष जीवन हताछ राईको बाहुलीबाट माङपा सहित मुन्दुमी विधिबाट शिलान्यास गरिएको हो। किराँत राई यायोखा र व्यवस्थापन समितिले विभिन्न दाताबाट रकम सङ्कलन गरी धनकुटाको शहीद भूमि गाउँपालिका 1 स्थित खरिद गरेको जग्गामा उक्त संरचना निर्माण गर्न लागि खुवालुङ जग्गा व्यवस्थापन तथा माङ्खिम निर्माण उपसमिति संयोजक जनक राईले बताउनुभयो। कार्यक्रममा माङ्खिम निर्माणका लागि 2 रोपनी जग्गा दान गरेका जग्गादाता स्थानीय तीर्थराज राई, धर्मराज राई र देवराज राईलाई सम्मान गरिएको थियो। प्रदेश सरकारको 3 करोडको लगानीमा मुन्दुमी खिम निर्माण गरिनुका साथै आगन्तुकका लागि आवासीय संरचना निर्माण गरिने किराँत राई यायोखाका अध्यक्ष जीवन हताछ राईले बताउनुभयो।
करोड।
हजुर।
त्यसमा चाहिँ अब के अरे ठेक्कामा चाहिँ तपाईँको त्यो कति बिडिङमा हुन्छ भन्ने त्यो फरक कुरा भयो। अब ठेक्कामा जहिले पनि छैन भने लो बिडलाई चाहिँ जसले लो बिड गर्यो उसैलाई दिने प्रचलन छ। अब 2.45मा चाहिँ ठेक्का लागेको भन्ने चाहिँ छ नि होइन, आएको छ एउटा 2 करोड 45 लाखमा। त्यस पछाडि दुईवटा खिम बन्नेमा चाहिँ त्यो प्रमुख एउटा चाहिँ हाम्रो माङ्खिम भनेको चाहिँ हाम्रै घर हो क्या। हाम्रो घरमा चाहिँ देवी देवता त्यहीँ हुन्छ नि त। हाम्रो चाहिँ नि कुलपित्रहरू, कुलपित्र भनेको हाम्रो चाहिँ देवता भगवान् जे भने पनि ईश्वर भने पनि हामी त कुलपितृलाई मान्छौँ नि। त्यस कारणले गर्दा त्यो चाहिँ माङ्खिम त्यो चाहिँ त्यहाँ चाहिँ छ नि हाम्रो चुलामा चाहिँ कुलपितृहरू बस्छ अथवा चाहिँ त्यो चाहिँ चुलामा चाहिँ छ नि उनीहरूलाई चाहिँ बोलाएर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पूजा गर्छौँ भन्ने छ। त्यस कारणले त्यो एउटा चुला घर त्यो बन्छ। र अर्को चाहिँ त्यो सँगै चाहिँ छ नि मटान जस्तो भनौँ न, त्यो चाहिँ नि आएर चाहिँ के अरे पाहुनाहरू चाहिँ यहाँ आएर चाहिँ त्यहीबाट चाहिँ बस्नु पर्यो। जस्तै अहिले ढुङ्गा चाहिँ चलेन भने बस्नु पर्यो भने यहाँ चाहिँ बस्ने रहर भयो भने त्यसको लागि चाहिँ एउटा पाहुना घर, त्यति दुईवटा।
ल आउनु त एउटा फोटो।
अनि त्यस पछाडि प्रदेश सरकार अहिले होइन, यो पहिला जग्गा किन्नुको लागि त हामी आफैले पैसा उठायौँ।
तर बजेटको स्रोत चाहिँ यसको प्रदेश सरकार मात्रै। हजुर।
केन्द्रीय कार्य समिति लगायत जग्गा व्यवस्थापन समितिदेखि लिएर केही चाहिँ उपसमितिहरूले यो 5.5 रोपनी 6.5 रोपनी होइन, अब अरू किन्नको लागि पनि हामी ऊमा पनि जान्छौँ, समुदायमा पनि जान्छौँ। र अहिले त्यो दुईवटा बन्न लागेको चाहिँ त्यो चाहिँ प्रदेश सरकारको बजेट हो। त्यो चाहिँ 2.5 के भयो 2 करोड 45 लाखमा दुईवटा चाहिँ त्यो चाहिँ इँटा र सुर्की अनि चाहिँ पुरा चाहिँ नै छ नि त्यो सिमेन्ट रडहरू केही प्रयोग नगरिकन काठ मात्रै प्रयोग गरेर हामी गर्छौँ।
ए हस्, धन्यवाद। लु एउटा।
दुधकोशी, अरुण र तमोर नदीको सङ्गम स्थल त्रिवेणीमा अवस्थित खुवालुङ किराँती समुदायका लागि मुन्दुमी आस्थाको केन्द्र मानिन्छ।